फिल्मको हाम्रो क्याप्टन अफ the सिप, हाम्रो डिरेक्टर मेरो दाई सुदर्शन थापा दाईलाई मुरी मुरी धन्यवाद। किनभने यो क्यारेक्टर चाहिँ अलिकति मेरो लागि चाहिँ नयाँ नै थियो। सधैँ अब रोमान्टिक रोमान्स गरिरहेको एक्टर अनि नेगेटिभ क्यारेक्टर पनि गर्नुपर्ने थियो यसमा। सायद सबैलाई थाहा छ एउटा डबल रोल छ भनेर चाहिँ अब पब्लिकली के अरे अब मिडियाले चाहिँ पहिलेदेखि नै न्युज हाल्नु भएको थियो। हो नै, डबल रोल छ होइन, एउटा कान्छा भन्ने क्यारेक्टर छ भने एउटा चाहिँ राघव भन्ने क्यारेक्टर छ। सो कान्छा र राघवको एउटा कामहरू अलिकति डिफ्रेन्ट छ त्यहाँ। कसैले पोजिटिभ गर्न सक्छ भने कसैले नेगेटिभ गर्न सक्छ। सो त्यो नेगेटिभ पार्टहरू गर्न चाहिँ एकदमै अति नै च्यालेन्जिङ थियो। यसको लागि हामी धेरै महिनादेखि नै वर्कसपमा बस्यौँ। त्यो बेला चाहिँ मलाई एभ्री डे मलाई चाहिँ साथ दिने सुदर्शन थापा दाई सँगसँगै प्रमोद अग्रहरी दाई, तपाईँलाई धन्यवाद। डे वानदेखि नै मसँग चाहिँ मलाई उहाँले चाहिँ गाइड गर्दै हामी वर्कसप बाहेक पनि म बाहिर पनि हामी भेटेर दाई कसरी गर्ने, के गर्ने, के गर्ने, यो डायलगमा कसरी बोल्ने, मुड के हो भनेर उहाँले प्रत्येक पाइला पाइलामा चाहिँ उहाँले मलाई सिकाउनु भयो, मलाई चाहिँ गाइड गरिदिनु भयो। यसको लागि एकदमै धन्यवाद प्रमोद दाई, तपाईँ आप त महान है।
भाइको मेहनतको लागि चाहिँ भाइलाई नै म धन्यवाद दिन्छु फेरि। Is great.
हस्, thank you. र पूजा वान एन्ड ओन्ली पूजा शर्मा मसँग छ अहिले। सो पूजालाई पनि thank you so much यति राम्रो एटेम्पको लागि होइन, किनभने प्रोडक्सन गर्नु, लगानी गर्नु भनेको सानो चिज होइन। सो यो ब्यानरलाई जीवित राखिरहेको छौ तिमीले होइन, तिमीले सुदर्शन थापा दाईले मिलेर सुदर्शन थापा प्रोडक्सन चाहिँ कहिले पनि पछि नहटोस्, सधैँभरि राम्रो राम्रो काम गरेर चाहिँ अगाडि गइराखोस् र राम्रो राम्रो प्रोजेक्टमा हामी जोडिन पाऊँ भन्न चाहन्छु। र यो प्रोडक्सनको चाहिँ एउटा पार्ट हुन पाउँदा, एउटा चाहिँ अङ्ग हुन पाउँदा चाहिँ म एकदमै आफूलाई लक्की फिल गर्छु, एकदमै थ्याङ्कफुल छु। सो या त्यही नै हो। अब टिजर आइसकेको छ, अब 1 बजे सायद 1 बजीतिर चाहिँ युट्युबबाट रिलिज हुँदैछ, हेर्नुहोला। र तपाईँहरू मिडियाकर्मी साथीहरूलाई चाहिँ दर्शक सामु चाहिँ पुर्याइदिनु होला, एउटा मिडिएटरको भूमिका खेल्नुहुन्छ तपाईँहरू, दर्शक सामु पुर्याइदिनु होला र कस्तो छ त्यसपछि दर्शकको हातमा। कुनै पनि कथामा, पूर्ण कथामा त चाहिँ अब त्यहाँ रोमान्स पनि हुन्छ नै, जहाँ भिलेन हुन्छ, जहाँ झगडा हुन्छ त्यहाँ माया पनि हुन्छ। यो फिल्म एउटा एक्सन मुभी मात्रै होइन कि यो एउटा रोमान्टिक मुभी पनि हो। हामीले त्यो बुझ्नुपर्ने कुरा त्यो छ। हाम्रो यो एकदमै लभ स्टोरी फिल्म पनि हो, त्यसमा चाहिँ एक्सन चाहिँ एडेड हो होइन। र त्यही त रामायणमा चाहिँ अब यो टाइपको क्यारेक्टरमा काम गर्दा चाहिँ यस्तो हुन्छ, सधैँभरि हामीले चाहिँ हामी आर्टिस्ट भएपछि कहिले त हामी चेन्ज गर्ने त, कहिले आफूलाई चेन्ज गर्ने र नयाँ नयाँ रोलमा चाहिँ ट्राई किन नगर्ने भनेर चाहिँ यसमा हामी अलिकति नेगेटिभ क्यारेक्टरमा मैले काम गरेको छु होइन। किनभने एउटा क्यारेक्टर नेगेटिभ नै हुन्छ, मैले अघि भने मैले प्रेस मिटमा एउटा कान्छा भन्ने क्यारेक्टर चाहिँ र के अरे राघव भन्ने क्यारेक्टर छ। राघव र कान्छाको एउटा चाहिँ टक्राव छ, त्यसमा चाहिँ अब कहिले रोमान्टिक हुनसक्छ त्यो कान्छा भन्ने क्यारेक्टर, कहिले चाहिँ एकदमै हिंस्रक हुनसक्छ होइन। सो त्यो चिजहरू चाहिँ छ। अब अलिकति नयाँ ट्राई गरेको। अब रामले जित्दाखेरि रामायण भयो भने होइन, अब सायद रावणले जित्दा रावण हुन्थ्यो होला होइन। सो त्यो चिजहरू पनि हुनसक्छ यहाँ चाहिँ, त्यही नै। जस्तो अब आर्ट फिल्म पनि एउटा नर्मल एउटा सानो स्टोरीको फिल्म पनि, आर्ट फिल्म पनि उहाँले चाहिँ अहिले चलिरहेको छ नेपालमा भने जुन साउथ इन्डियन स्टाइलको मुभीहरू, बलिउड स्टाइलको मुभीहरू पनि नेपालमा चलिरहेको छ। भनेपछि अब मेकिङ राम्रो भयो र दर्शकलाई चाहिँ इङ्गेज गर्न सकियो भने 2 घन्टा जस्तो खालको फिल्म पनि चल्छ जस्तो लाग्छ मलाई। र यो रामायणमा चाहिँ हामीले अलिकति अहिले जुन साउथ प्याटर्नमा या बलिउडमा चाहिँ चलिरहेको एउटा प्याटर्न छ, त्यो प्याटर्नमा चाहिँ काम भएको मात्रै हो, नत्र चाहिँ सबै स्टोरीहरू नेपालकै स्टोरी छ। हजुरले भने जस्तै तराई बेसको स्टोरी छ होइन। यसपालि त्यही हो, अलिकति नयाँ नै गरौँ खोजेको। यसपालि काम गर्न मजा आयो, किनभने धेरै ग्याप पनि भएको थियो हामी काम नगरेको होइन। लगभग 2-3 वर्षपछि चाहिँ भेट भयो। अनि मुभीमा चाहिँ हामीले फेरि यसपालि अलिकति मैले अघि हामी प्रेस मिटमा भने जस्तै गौरव गर्ने कुरा के छ भने एउटा लगानी चाहिँ उहाँले पूजा शर्माको अन्डरमा लगानी गर्नुभएको छ भनेपछि एक ठुलो चिज हो यो होइन। एकदमै हिम्मतवाली काम हो यो चाहिँ, हिम्मत अनि एक्ज्याक्टली एउटा बिजनेस पनि एउटा उहाँले स्टार्ट गर्नुभएको छ, मुभीमा लगानी गर्नुभएको छ भनेपछि एकदमै उहाँलाई पनि बेस्ट विसेस छ होइन। र पूजाजीसँग चाहिँ एकदमै काम गर्न मजा आउँछ मलाई, म किनभने हामी धेरै पहिलादेखि नै अब फ्यामिली हिसाबमै काम गर्ने भएको भएर यसपालि पनि हामी कहिलेकाहीँ अब स्क्रिप्टमा हामीले यो चित्त बुझेन या हामीले यो अलिकति भएको छैन भने म सल्लाह गर्न सक्छु कि पूजा यो के भयो, यो त होइन है, यस्तो गर्दा के होला भनेर चाहिँ त्यहाँसम्म म इजी छु कि। पारिश्रमिकमा त अब त्यो धेरै लोमा चाहिँ काम गर्न चाहिँ भन्नाले चाहिँ अब आफूले जुन गरेको डिमान्ड छ त्यो डिमान्ड पुरा भएर नै मैले काम गरेँ हो होइन। त्यो बाहेकका लचकताहरू हुन्छ, जस्तो उहाँहरूलाई कति टाइम दिन सक्छु मैले, कसरी चाहिँ मैले उहाँलाई चाहिँ आफ्नो 100% दिन सक्छु होइन, 200% दिन सक्छु भन्ने चाहिँ लचकता हुन्छ नै। त्यो बाहेकको अब पेमेन्ट चाहिँ काम गर्ने बित्तिकै होइन घटाउने भन्ने भन्दा पनि सहजीकरण चाहिँ हुनसक्छ केही मात्रामा। सबै पोख्त नै भएर नै यो फिल्ममा चाहिँ जस्तो अब स्क्रिन टेस्टहरू अनि अडिसन नै लिएर उहाँहरूले चाहिँ पास भएर नै उहाँहरू काममा आउनुभएको। सो कोही नयाँ लागेन, कोही पनि लागेन। प्रियंका म्यामसँग त म उहाँको त म फ्यान पनि हो, एकदमै राम्रो काम गर्नुहुन्छ, एकदमै मेहनती हुनुहुन्छ, एनर्जेटिक होइन, आफ्नो कामलाई पूजा गर्ने एउटा एक्ट्रेससँग चाहिँ काम गर्न पाउँदा एकदमै खुसी लाग्यो मलाई। टिजर आइसकेको छ, युट्युबमा गएर हेर्नु होला, रामायण भनेर चाहिँ टिजर भनेर चाहिँ सर्च गर्नु होला, कस्तो लाग्छ फिडब्याक दिनु होला। र छिट्टै नै अब हामी भदौ 21 गते त अब अल ओभर नेपालमा फिल्म रिलिज हुँदैछ, बाहिर पनि संसारभरि हेर्नुहुन्छ नै, हेर्नुहोला। र त्योभन्दा बाहेकका चाहिँ हाम्रो सङहरू आउँदैछ, ट्रेलर आउँदैछ, त्यसलाई पनि माया दिनुहोला र फिडब्याक दिनुहोला। मेन कुरा कमी कमजोरी के छ त्यो पनि भनिदिनु होला। You must welcome, thank you.
सुरुवातदेखिको धेरै कुरा त नगरौँ, तर जे हुन्छ राम्रोको लागि हुन्छ र जुन राम्रो भइसकेको छ र एकदमै खुसी लागेको छ रामायण टिमसँग एउटा टिम भएर र एउटा एक्लो त कसैले केही गर्न पनि सक्दैन, तर आज यति धेरै टिमले आज यति धेरै मेहनत जुन टिजरबाट देखिएको छ, अब आउने दिनहरू पनि हाम्रो कति चिजहरू अब आउँदै गर्छ र त्यसलाई अझै धेरै साथ तपाईँहरूले दिनुहुन्छ भनेर आश गरेको छु। र त्यही हो, एउटा कुरा भन्न चाहन्छु, अब रोएर फिल्म चलाइन्न, पल छ मसँग, सुदर्शन थापा हाम्रो टिम फेरि आइसकेको छ र त्यहाँमाथि झन् बढिसकेको छ टिम। डेब्यु नै हामी सँगै गरे भनौँ न होइन, अनि त्योसँगको अट्याचमेन्ट धेरै नै छ, फरक छ, काम भेटोस् नभेटोस् या हाम्रो भेट्नै पर्छ भन्ने पनि छैन, त्यो एउटा इमोसनल एउटा त्यो मनमा एउटा हुन्छ नि सँगै केही सुरुवात गरेको थियो भन्ने एउटा अट्याचमेन्टले हुन्छ कहिले पनि बिर्सिन सकिन्न होइन। झन् त्यहाँमाथि आज मैले first as a single as a एउटा प्रड्युसर हुँदाखेरि फर्स्ट नै मैले प्रियंका दिदीसँग त्यो जे पनि फर्स्ट नै मैले हजुरलाई भनिरहेको हुन्छु, जे पनि फर्स्टमा प्रियंका दिदी नै परिरहेको हुन्छ र सधैँ एकदम खुसी लाग्छ। र मैले एकदम इन्डस्ट्रीमा एकदमै भित्रै मनबाट एकदम माया गर्ने व्यक्ति पनि प्रियंका दिदी नै हुनुहुन्छ र हिरोमा एकदम माया गर्ने व्यक्ति पनि पल शाह नै हुनुहुन्छ। जब मेरो व्यक्ति मसँग थिएन र अहिले म त्यो व्यक्तिसँग म छु भने चाहिँ म परिपूरक र एउटा पर्फेक्ट एउटा दुवैजनाको साथ पाइसकेपछि मलाई अब केही चिजको कमजोरी नै म हुँदिनँ, त्यो भन्न खोजेको। पहिला फर्स्ट त फिल्मै राम्रो बनाउनु पऱ्यो नि, मैले फिल्म राम्रो नबनाएर मैले त्यो के के प्लानिङ गरेर त म हुँदै हुँदैन, त्यो हुने चिज पनि त्यो आफै बन्ने चिज हो, हामीले गर्ने चिज होइन। त्यहाँमाथि आफ्नो प्रोजेक्टमा यति विश्वास छ, यस्तो मनदेखि लगाएर मैले 100% दिएको छु। म लगभग मैले प्रियंका दिदीसँग म त्यति धेरै बोल्न पाइनँ होला, पलसँग योपालि फर्स्ट टाइम होला म धेरै इन्टरेक्सन पनि गर्न पाइनँ, किन यति धेरै मेरो प्रेसर थियो कि म फिल्मलाई कसरी गर्ने कहाँ गर्ने, म धेरै जस्तो सेटमा पनि हुँदैन थियो होला भनौँ न, त्यति धेरै म यो प्रोजेक्टलाई बेस्ट गरौँ भनेर हिँडेको थिएँ होइन। एउटा फाइनेन्सियली होस् या मेन्टली होस् या हरेक चिजमा चाहिँ म त्यसरी लागेको छु भने म प्रोजेक्टलाई बेस्ट गर्छु नि, प्रोजेक्ट जे पाइ त्यही बनाऊ अनि म कन्ट्रोभर्सी गरेर मैले फिल्म बनाउँछु र हुँदैन नि त त्यो चिज त होइन। किन मैले प्रियंका दिदी लिनु, किन पल शाह लिनु, मैले लिएँ भइहाल्यो नि, सिम्पल सिम्पल जसलाई लिए नै भयो नि होइन, त्यो हुँदैन। किन बेस्ट प्रोजेक्ट गरौँ भने चाहिँ बेस्ट बेस्ट मान्छेलाई राखेर नै बेस्ट प्रोजेक्ट बनाउँ भनेर लागेको। कन्ट्रोभर्सी भनेको यो जे पाइ त्यही एउटा बहाना मात्र हो, त्यो तपाईँहरूले क्वेसन सोध्ने जुन चिज हामीले गरेको हुँदैन त्यो चिज तपाईँहरूले बनाइदिनुहुन्छ, त्यही नै हो। मैले भनेँ न अब डिमान्डेड त अफकोर्स मेरो यहाँ सबैजना बस्नुभएको एक नम्बर वान हुनुहुन्छ होइन, अनि सबैजना त्यही मैले भनेँ नि प्रोजेक्टमा बेस्ट बेस्ट मान्छे नै डिमान्डेड मान्छे नै किन राखियो त होइन। अनि त्यो भएपछि